के भएर?
गरेर फुल दिएको छ। अब म त त्यतै पो जानु पर्ला। Happy propose day Maya, I love you भनेर गएँ।
बोले।
तपाईँले खै दिएको, खै दिएको? तपाईँको घर छोडिदिइरहेको छु, मेरो नानी टिपेर जान्छु भयो यही मान्छेसँग। हेलो हेलो, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel. यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। आज पनि फेरि म नयाँ भिडियो, नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। यहाँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। सन्चै हुनुहुन्छ होला भन्ने आशा र विश्वासको साथमा म फेरि पनि एउटा सानो भिडियो लिएर आएको छु। र आज फेब्रुअरी 14, फागुन 2, आज चाहिँ ह्याप्पी भ्यालेन्टाइन्स डे। मलाई त भन्न पनि आउँदैन, बुढी परियो कि अलिकति।
बात तो सही है।
यस्ता उस्ता कुराहरूमा अलिकति त्यति धेरै मन चाहिँ जान्दैन। ह्याप्पी भ्यालेन्टाइन्स डे हो आज। र यो विकभरि चाहिँ कति kiss day, hug day, teddy day, अनि चक्लेट डे, प्रमिस डे, खै के के डेहरू आए, तर त्यसमा हामीलाई कुनै मतलबै भएन। त्यति धेरै मतलब पनि राखिँदैन, किनभने हाम्रो नारी दिवस
साला ओभर एक्टिङ की।
आउँदैछ। किनभने हामी अलिकति बुढी भइसक्यो। अब यो चाहिँ छोराछोरीले मनाउने टाइम भइसकेको अवस्थामा चाहिँ आज चाहिँ अब हामीले त्यस्तो केही पनि मतलब पनि गरेन, केही पनि मनाइएन। अनि हामी बुढाबुढीसँगै पनि छैनौँ र यसको अर्थ चाहिँ त्यस्तो धेरै नलाग्ला हामी बुढाबुढीहरूलाई चाहिँ। प्रेम दिवसको त्यत्रो धेरै अर्थ नलाग्ला, तर पनि आज मेरो बुढालाई चाहिँ हामीले त न कहिले प्रेम दिवस मनायौँ, न कहिले चक्लेट डे मनाओस् न हग डे मनाओस् न किस डे मनाओस् न, केही पनि मनाइएन, आजसम्म मनाएको छैन। अनि आज चाहिँ मेरो बुढालाई चाहिँ म चाहिँ के भन्छु भने सबैको बुढाहरूले भनेर म चाहिँ आज न्यु खोज्नेवाला छु, सकेसम्म न्यु खोजौँ भनेर भनेको। के कस्तो हुन्छ, आज मेरो बुढालाई प्र्याङ्क भिडियो बनाउने छु। सकेसम्म अब सकेछु भने बनाउँछु, सकेन रहेछु भने चाहिँ अब यस्तै छ साथीहरू, जे हुन्छ हामी बुढाबुढी फोनमा कुरा गरेको चाहिँ भिडियो तपाईँहरूलाई देखाउने छु है त। सकेसम्म चाहिँ प्र्याङ्क गर्ने कोसिस गरिरहेको छु। म रिसाउनेवाला छु एकदमै, मेरो रिसले नाक यत्रो फुलाउनेवाला छु। तर अब त्यो रिस चाहिँ मेरो बुढाले बुझ्नुहुन्छ या बुझ्नुहुन्न त्यो चाहिँ भरे नै थाहा हुन्छ है त। म चाहिँ साथीहरू अहिले चाहिँ बाहिर हिँड्दैछु। म चाहिँ कता हिँडेको भने अब रिसायो, मेरो बुढा रिसाउनु भयो भने त अब कसरी फकाउने त। आज प्रेम दिवस पनि हो, त्यसैले म अब फुल खोज्न हिँडेको। फुल भनेको कहीँ पनि छैन, मौसम पनि कस्तो यस्तो, फुल पनि एउटा पनि नभएको ठाउँ। अब यो तोरी फुलिराखेको रहेछ यहाँनिर, तोरी फुलिराखेको रहेछ। यो तोरी पो लिएर जाउँ कि क्या, आट्टेरिका त्यसका बाजे। ल मार्ने भयो मलाई। यो फापरको फुल यस्तो नि हुन्छ। ल ए यस्तै यस्तै भेला पारेर चाहिँ कस्तो राम्रो देख्यो त। आहा वा, म त टिपेर लान्छु अब, मार्नुहुन्छ होला नि फेरि यत्रो धेरै टिप्दा त। आइ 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 मार्नुहुन्छ होला, मार्नु। ल ए वा कस्तो राम्रो देखियो त क्यामेरामा त है। मलाई कस्तो मन पर्यो, मन पर्यो, मन पर्यो। वा फकाउनेवाला छु, प्र्याङ्क गरेर मात्रै भएन। रिसाउनु भयो भने त डेन्जर रिसाउनुहुन्छ नि त। साथमा भए पो, यहाँ यता नेपालमा सँगै घरमा भए पो फकाउनु त, विदेशमा हुनुहुन्छ अनि यसरी देखाएर भए पनि खुसी बनाउनु पऱ्यो नि त, होइन हो कि होइन त साथीहरू? त्यसैले म चाहिँ यसरी ठगाउने छु है। फुल खोजिरहेको छु म, के के भेट्छु अहिले एकछिनमा देखाउने छु है त साथीहरू। घाँसको फुल,
साला ओभर एक्टिङ की औलाद।
घाँसको फुल टिपेर लगाएको, यो चाहिँ लगाएको यस्तो देखियो। हे ल है साथीहरू, मैले चाहिँ यसरी रातो फुल पनि थपेँ यहाँबाट घरबाट, अनि यस्तो दामी फुल भएको छ। मेरो बुढाले फोन गर्नुभएको भएकै छ, मैले चाहिँ उठाएको छुइनँ। अब चाहिँ म यो रेडी बनाउँछु अनि डेन्जर रिसाउनेवाला छु। मैले चाहिँ यो चाहिँ नानीको पेपर हो कि कस्तो भयो क्यामेरा। यो चाहिँ नानीको अस्तिको स्कुलको रिजल्टको पेपर हो। अनि यसमा चाहिँ यसरी धागोले बाँधेर यसरी रेडी बनाएको छु। फाइनली यस्तो चाहिँ भयो। र मेरो बुढाले यहाँ मेरो मोबाइलमा फोन गरिराख्नु भएको छ, अनि मैले चाहिँ यहाँनिर मेरो छोराको मोबाइलबाट चाहिँ बुढालाई फोन गर्नेवाला छु। फोन गरे गरे हुनुहुन्छ, म चाहिँ यताबाट कल गर्छु यता मेरो बुढालाई। मेरो छोराको मोबाइलबाट फोन हान्ने छु मेरो बुढाको लागि।
हेलो।
हेलो,
यो कता हो?
घरमै।
किन फोन लगायो भने उठाउँदैन त?
किन उठाउनु, मलाई रिस उठिरहेको छ नि।
के भएर?
जे भएर भए
के भएर रिस उठेको?
रिस उठ्छ त,
के भएर भन्छु?
जे भएर भए नि।
कसो के भएर?
आज के बार हो, के डे हो?
स्मार्ट है।
ए ह्याप्पी भ्यालेन्टाइन डे के होइन?
कोन त नि के डे हो?
हो।
सबैको बुढाले ए किस डे, हग डे, अनि प्रपोज डे, ए अनि त्यहाँदेखि प्रमिस डे, टेरी डे, अनि मिठाई ए के अरे चक्लेट डे सबै मनायो।
हग डे, हग डे अरे,
मेरो बुढाले चाहिँ
हग डे अरे,
मायै नगर्ने रहेछ मलाई।
हग डे अरे।
This is the worst.
Hug day.
यहाँ ओठमा घाउ भएर
आयो कस्तो हाँस उठ्यो मलाई, हग डे हग डे नै भन्नुभयो कि।
यतापट्टि कता गयो फेरि?
हप्सिनीहरूले किस खाइदियो होला नि।
गजब बेइज्जती है।
यहाँ देब्रे कानदेखि मुन्तिरपट्टि सुन्निएर भित्र त जिब्रोमा घाउ भयो जस्तो छ। अनि घाँटीमा सुत्नै नसकेर पुरा थुक्ने लगाउने अप्ठ्यारो भएर तातो पानी तताएर बेसार पानी खाइरहेछ, अदुवा लसुन के अरे अदुवा हालेर के भन्छ लङहरू हालेर। अहिले पनि दुई बोतल जम्बो बोतलको दुई बोतल बनाएर यहाँ ल्याएर राखेको काम गर्ने ठाउँमा। यी त्यो अर्को त्यो एउटा त्यो यत्रो हुँदा त्यो बोतलमा झोल दबाई हुँदो रहेछ, कतिमा ल्याएको दुई बिरको हालेर अनि तातो पानीमा नुन पानी बेसार हालेर यस्तो गरेको घाँटीमा बोल्नै भएको छैन।
त्यो मलाई उयो नगरेर हो क्या, बोल्न नभएको, मलाई माया नगरेर हो। मलाई प्रपोज पनि गर्नुहुन्न, अनि त्यो के अरे मलाई माया नगरेर हो कि यो सबै त्यो बिरामी भएको, घाँटी दुखेको, कान दुखेको, के अरे उयोमा मुखभरि घाउ आएको चाहिँ यो कारण चाहिँ मलाई माया नगरेर हो क्या। मलाई त एका बिहानै कसै कसैले आज भ्यालेन्टाइन डेको विस गरेर मलाई फुल दिएको छ। आफ्नो बुढाले दिँदैन, अर्काको बुढाले दियो।
बात तो सही है।
के भन्नु
मलाई कसै कसैले प्रपोज गरेर फुल दिएको छ, अब म त त्यतै पो जानु पर्ला। आज प्रपोज गरेको त खतरा हुन्छ अरे।
कसले गरेको?
त्यो नि
कसले गरेको भन्छ?
गऱ्यो नि। नपत्याउनु भएको छ नि मसँग, पत्याउनै हुन्न त के भएको? अब त आज प्रपोज गर्ने मान्छेले त माया गरेको हुन्छ अरे, अनि त्यही भएर त्यो माया नि गाढा हुन्छ अरे, त्यही भएर अब त्यतै पो यसो ट्राई गर्नुपर्छ होला। मलाई एका बिहानै फुल ल्याएर ह्याप्पी प्रपोज डे Maya I love you भनेर गए।
ओभर एक्टिङ के होला?
कसले
अब मेरो बोयफ्रेन्डले
के भन्छ आज?
आज अनि मेरो बोयफ्रेन्ड थियो, एकजना बोयफ्रेन्ड थियो कि उसले मलाई प्रपोज गरेर गएको छ।
के भनेको
अब आज प्रपोज गरेको त खतरा हुन्छ अरे नि त,
अन्त?
त्यही भएर तपाईँलाई केही भन्नु छ यसमा? मैले त अनि स्वीकार पनि गरेँ, अनि मैले त I love you to Maya भनिदिएको
ओभर एक्टिङ के होला?
छु।
केही पनि भन्न छैन।
होइन पत्याउँदैन त मान्छे। नपत्याउनु भएको? यी यस्तो राम्रो फुल दिनुभयो त तपाईँले खै दिएको, खै दिएको? कस्तो हाँसेको? अब म त यही मान्छेसँग जान्छु, यो फुल दिने मान्छे, यही मान्छे होइन, यही फुल दिने मान्छेसँग जान्छु म त।
गजब बेइज्जती है।
जेसुकै होस्, छोरा पनि लिएर त्यतै जान्छु। अब मार्यो मलाई।
के अरे?
छोरा पनि लिएर जान्छु, तपाईँको घर छोडिराख्छु यहीँ। अब घर लिएर जाउँ भने नमिल्ने। यस्तो यस्तो राम्रो छ क्या तपाईँले माया नि। अब तपाईँले मनबाट त माया गर्नुहुन्छ होला नि, मनबाट माया नि गर्नुहुन्छ होला, विश्वास नि गर्नुहुन्छ होला, तर देखाउनु नै हुन्न। आज त देखाउने दिन हो, यसो मिठाई खा बुढी भनेर पैसा पनि पठाइदिनु भएन, यसो के अरे गिफ्ट भनेर पैसा।
पैसा पठाइदिएको चाहिँ के हो त्यो? हिजो अस्ति पैसा
अनि त्यो तपाईँको कामको लागि पठाइदिएको नि, मलाई मेरो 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 मलाई मायाको लागि, मेरो लागि पठाइदिनु भएको हो र त्यो पैसा। म त अब घर तपाईँको घर छोडिदिइराख्छु, मेरो नानी टिपेर जान्छु पो
हाँ, स्मार्ट है।
यही मान्छेसँग। के को अँ भन्नुहुन्छ? अँ अँ भनेर मात्रै हुन्छ? यसो माया मलाई माया गरेर माया देखाउनु त पऱ्यो नि, परेन? पहिले पो सँगै थियो, अनि त्यहाँदेखि सँगै हुँदाखेरि पैसा पनि थिएन, विदेश पनि जानुभएको थिएन। अब अहिले त विदेश नै जानुभयो, अलिअलि 1-2 रुपियाँ भए नि पैसा बुढीको लागि Valentine day, kiss day, hug day, teddy day अनि चक्लेट। बोल्नै छोड्नु भयो त अनि रुन थाल्यो क्या। बोल्नु नै भएको छैन, नेटवर्क उयो भयो, केही बोल्नु भएको छैन। मैले यहाँनिर म्युट बनाएको छु, यसरी म्युटमा राखेको छु, केही नबोलिकन हेरिराख्नुपर्छ, रिसाइराख्नुपर्छ। रुनुभयो कि क्या? एका बिहानमा के भन्छ, बोल्न सक्नुहुन्न नि त बिचरा, कस्तो भयो।
छोड्नु भयो त के भयो?
के बोल्नु त अब, केही अब मतलबै नभएपछि।
के मतलब हो अनि मलाई माया नगरेपछि? रुँदै हुनुहुन्छ, आँसु झार्दै हुनुहुन्छ, आँसु झार्दै हुनुहुन्छ। नेटवर्कै गयो फेरि।
राखिदिएको अब राखिदिएको।
ल राख्नु। बिचरा कस्तो नमजा भयो। अब रिसाउनु भयो, केही नि बोल्नु चाहिँ भएको छैन। बिचरा बिरामी बिरामी हुनुहुन्छ क्या हिजो अस्तिदेखि नै। अनि तीमाथि अब मैले यस्तो भन्दा त नराम्रो लाग्यो। अब के नि मतलब नहुने मान्छे के भन्नु भनेर भन्नुभयो। बोलेर मलाई जित्न सक्नुहुन्न, अनि त्यही भएर केही नै भन्नु भएन। अब फेरि फोन गर्छु। फकाउनु त पर्यो, फकाउनु त पर्यो, के गर्नु र जिन्दगीमा।
भिडियो सकेन।
ला फोन उठाउँदैन क्या हो। ल हेलो, ह्याप्पी भ्यालेन्टाइन डे मेरो बुढा।
के भन्छ के भयो?
मैले प्र्याङ्क भिडियो बनाएको तपाईँलाई।
थुक्क यस्तो पनि हुन्छ।
होइन, मलाई पनि मैले त्यो यहाँ अहिले त्यो मेरो त्यस्तो होइन भनेर त्यस्तो तिमीले त्यतिकै गर्छौ थाहा छ मलाई।
मुख हेरेर त गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ र।
त्यतातिर भएको होइन कि म बिहान घाँटी दुखेर म यहाँ नुन पानीले कोही बेला बोल्न पनि अप्ठ्यारो भइरहेछ, के के भन्छ।
अनि कतिको विश्वास लाग्यो मलाई अर्कै केटाले यसरी फुल दियो भन्दा?
यतापट्टि देखाउनु त
विश्वास त कहाँ विश्वास मलाई होइन, विश्वास त्यस्तो त्यो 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 मलाई त्यस्तो विश्वासै छैन, केही पनि थिएन। तिमीले पनि मलाई चाहिँ अन्त बिहान बिहानै अब त्यो के के भनिरहेको छ नि, त्यही भएर
मैले हल्का प्र्याङ्क गरिदिन खोजेको, बिचरा कस्तो नराम्रो लाग्यो। तपाईँको आँखामा हेर्नु त आँसु। मैले यसरी यहाँनिर भिडियो बनाइरहेको छु। कस्तो लाग्यो?
कस्तो न कस्तो
लागेन।
कस्तो पनि लागेन?
भिडियो
ल
कतिमा ल्यायो त्यो त फुल किनी किनी खर्च गरेर
मैले बारीमा
के भन्छ
पैसा किनी किनी खर्च गरेर ल्याएको भन्नुहुन्छ तपाईँले। मैले यो बारीमा खोजेर ल्याएको। मैले आज बारीमा खोजेर ल्याएको यो फुल। मैले बारीमा खोजेर ल्याएको हो क्या। यता अनुहार देखाउनु न तपाईँको।
देखाइरहेको छु। Happy Valentine Day.
Happy Valentine Day. मेरो बुढा रिसाउनु त भएको छैन नि।
बिहान बिहानै दिमाग
मैले बिहान बिहानै दिमाग खराब गर्नुभयो अरे। मैले भिडियो बनाइरहेको छु कि म युट्युबमा हाल्ने भिडियो बनाएको, युट्युबमा हाल्ने भिडियो बनाएको।
त्यहाँ बारीमा फुल टिपेर ल्याएर अनि
नरिसाउनु होला, नरिसाउनु होला, हेर्नु होला भिडियो।
मलाई मार्छ
के अरे
मेरो नयाँ हेयर स्टाइल,
गरेको
बुढीको भिडियो आउनु बित्तिकै, बुढीको भिडियो आउनु बित्तिकै नहेरिकन कट चाहिँ नगर्नु होला, हेर्नु होला यो भिडियो पनि, आफ्नो भिडियो पनि, आफू पनि हुनु, तपाईँ पनि हुनुहुन्छ।
मेरो नयाँ हेयर स्टाइल,
मेरो त फुलै झऱ्यो त्यसका बारे।
बारीमा टिपेको त होइन,
बारीमा टिपेको होइन, बारीमा टिपेको होइन भन्नुहुन्छ कि?
नयाँ स्टाइल।
बारीमा टिपेको होइन।
घरमा गएर
तपाईँले विश्वास तपाईँले विश्वास गर्नु भएन भने यो म फुल भिडियो हाल्छु, अगाडिदेखिको भिडियो, टिपेको भिडियो पनि हाल्छु, सबै टिपेको भिडियो नि हाल्छु। अनि म देखा के अरे हेर्नु।
घरमा फेरि त्यस्तै हो, मलाई किन भ्यालेन्टाइन डे गरेन के होइन, माया गर्दैन छ भने यस्तै गर्छ नि हाम्रो जस्तै।
ल राख्नु, भिडियो सक्यो।
ल ल अब खुसी, दिल खुस, यी यस्तो राम्रो फुल।
Happy Valentine day, happy Valentine day.
ल सब Happy Valentine day, happy Valentine's day मेरो बुढा।
bye भन्नु bye bye के छ
ल खुसी यति भए बारीमा टिप।
अहिले राख्ने।
ल ल बाई बाई, नरिसाउनु, चित्त नदुखाउनु मैले के के भन्यो भनेर, तर ल बाई बाई।
ए भिडियो सक्यो।
ल यति नै थियो साथीहरू। मैले चाहिँ मेरो बुढाले चाहिँ पैसाले किनेर किन गरेको भन्दै हुनुहुन्थ्यो, अनि एकछिन चाहिँ चित्त दुखाएको जस्तो गर्नुभयो। अनि त्यहाँदेखि मैले चाहिँ छिटो छिटो तपाईँलाई मैले प्र्याङ्क गरेको भनेर मैले चाहिँ यस्तो यस्तो फुलहरू चाहिँ भेला पारेर, अर्ग्यानिक फुल चाहिँ भेला पारेर गरेको थिएँ। र मेरो बुढाले चाहिँ होइन यो अर्ग्यानिक फुल होइन किनेको, किन पैसा खर्च गरेर भनेर भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ आज मेरो बुढालाई यसरी प्र्याङ्क हाने है त साथीहरू। यस्तो हो माया भन्ने चिज चाहिँ अब हामीले मैले चाहिँ त्यसरी आजसम्म हामीले भ्यालेन्टाइन्स डे भनेर चाहिँ मनाएको पनि आजसम्म छैन। मेरो बुढा घरमै हुँदाखेरि पनि थिएन, अनि मैले त्यस्तो अपेक्षा गरेको पनि होइन, तर भिडियोको लागि रमाइलोको लागि चाहिँ मैले यति गरेको है त साथीहरू। न के अरे त्यस्तो नराम्रो नसोचिदिनु होला। र मैले चाहिँ एउटा केटाले यसरी फुल दिएर गएँ भन्दाखेरि त गयो भन्दाखेरि त अलिकति चित्त दुखाएको जस्तो गर्दै हुनुहुन्थ्यो, तर पनि मैले एकैछिनमा होइन प्र्याङ्क हो, प्र्याङ्क भिडियो बनाएको भनिसक्दाखेरि चाहिँ मेरो बुढा पनि खुसी हुनुभयो। ल है साथीहरू, मेरो चाहिँ आजको भिडियो यस्तै यस्तै नै रह्यो। के कस्तो लाग्दैछ प्रतिक्रिया दिनुहोला। कस्तो राम्रो देखेको छ है, आहा हेर्नु त, वा। ल ल है साथीहरू, अहिले चाहिँ खाना पाकिसकेको छ मेरो चाहिँ। आज 9 बज्न आँटिसकेको छ। मेरो बुढाको पनि घाँटी दुखेको छ रहेछ, हिजो पनि अलिअलि दुखिरहेको थियो भन्दै हुन्थ्यो, आज चाहिँ अझै धेरै दुखिरहेको छ। मेरो बुढालाई स्वास्थ्य शीघ्र लाभको कामना। अनि मेरो छोराको पनि घाँटी दुखिरहेको छ, मेरो छोरा नि स्कुल नजाने भन्दैछ। र आज हामी चाहिँ यस्तै यस्तै भयो। मेरो दिन एकदमै, मेरो बुढाको दिन एकदमै शुभ रहोस्। एका बिहान बिहानै के भन्छ भनेर चाहिँ कस्तो नराम्रो फिल गरिराख्नु भएको थियो, चित्त नदुखाउनु होला मेरो बुढा। र मैले चाहिँ भिडियोको लागि बनाएको, के गरौँ के गरौँ भन्ने भइरहेको थियो, अनि मलाई चाहिँ यस्तै गर्न मन लाग्यो। र त्यो माया भन्ने चिज देखाउने कुरा होइन, मनबाट हुन्छ माया भन्ने चिज। र त्यो मैले मेरो बुढाबाट माया पनि पाएको छु, विश्वास पनि पाएको छु, तर खोइ त देखाएको, खोइ त देखाएको भनेर चाहिँ म भनिरहेको थिएँ। म त्यत्रो धेरै चाहिँ उयो भन, तर म चाहिँ रियलमा हो भने चाहिँ धेरै नै बोल्छु। जब क्यामेरा अगाडि चाहिँ म बोल्न सक्दिनँ, कति कुराहरू चाहिँ बोल्न सक्दिनँ। खोइ त देखाएको, देखाउनु पर्दैन, किन नदेखाएको त, देखाउनु पर्छ नि त। अहिलेको जमाना अनुसार, समय अनुसार सबैजनाले hug day, kiss day, teddy day, TikTok day सबै मनायो भनेर म भन्न खोजिरहेको थिएँ, तर मैले चाहिँ भन्न नसकिरहेको थिएँ क्या, कसरी भन्न नसकिरहेको थिएँ। तर पनि ठिकै छ, अलिअलि बनाएको छु, प्राङ्क भिडियो हो, त्यस्तो धेरै के अरे धेरै प्राङ्क पनि हाम्रो हुँदैन, मैले पनि गर्न सक्दिनँ र मेरो बुढाले पनि अनि कति कुरा चाहिँ विश्वास नै गर्नुहुन्न, विश्वासै नगरे गर्नु भएन अगाडि त, भरे भरे चाहिँ अनि अलिक धेरै भनेपछि बिचरा कस्तो यता मतिर नि नहेरिकन चाहिँ रिसाएको हो कि खुसाएको हो कि के हो मलाई त्यो त थाहा छैन। अनि खोइ त्यस्तै हुनुभयो। अनि त्यही भएर मैले चाहिँ होइन भिडियोको लागि प्राङ्क भिडियो बनाएको मैले यो यसरी, अनि त्यत्रो किन किनेको पैसा खर्च गरेर भन्नुभयो भने यो चाहिँ मैले किनेको होइन, अर्ग्यानिक घरको भनेर भनेको। त्यसो भन्दाखेरि चाहिँ वा कस्तो राम्रो देखेँ, म त यो त राखिरहँ जस्तो लाग्यो कि। ल ल है साथीहरू, आजको हाम्रो ह्याप्पी भ्यालेन्टाइन भन्न पनि आउँदैन कि बुढी भएर, आजको हाम्रो ह्याप्पी भ्यालेन्टाइन डे चाहिँ यस्तै भयो। अनि तपाईँहरूको के कस्तो भयो, तपाईँहरूको चाहिँ म अरू भिडियोमा हेरिहाल्छु।
तपाईँहरूको एकदमै रमाइलोसँग बितोस्। भेट्ने बाचा गर्दै आजको यो भिडियोबाट भेट्ने बाचा, आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye. कस्तो राम्रो छ हेर्नुहोस् त अन्तिममा फुल, कस्तो मिठो स्मेल पनि।